Hello everyone, good morning. के छ हालखबर? आरामै हुनुहुन्छ होला। आजको यस भिडियोमा हामीले अङ्ग्रेजीका केही बेसिक कुराहरू सिक्नेछौँ, जस अन्तर्गत जस्तै यो मेरो किताब हो, यो मेरो आफ्नै किताब हो, तपाईहरूले आफ्नो आफ्नो किताब लिनुहोस्, यो मेरो आफ्नै घर हो, तपाईहरू आफ्ना आफ्ना घर जानुहोस्। यस्ता प्रकारका वाक्यहरू आए भनेदेखि जहाँनिर मेरो, मेरो आफ्नो, आफ्नो आफ्नो, उनको आफ्नो, यस्ता प्रकारका वाक्यहरू आए भनेदेखि कसरी बोल्नुहुन्छ त अंग्रेजी, कसरी लेख्नुहुन्छ अंग्रेजी? आउनुहोस् आजको यस भिडियोमा यसै प्रकारका वाक्यहरूलाई जडैदेखि हामीले सिक्नेछौँ। जुन यो भिडियो हेरिसकेपछि तपाईले कुनै पनि समयमा केही पनि तपाईलाई समस्या हुने छैन। आउनुहोस् सुरु गरौँ ढिला नगरिकन। जस्तै यहाँनिर यदि अङ्ग्रेजीमा यो मेरो आफ्नो घर हो भन्नु पर्यो भनेदेखि कसरी भन्नुहुन्छ त? यसको विषयमा ल तल कमेन्टमा लेख्नुहोस् त। त्यसै प्रकारले अर्को वाक्य जस्तै तपाईँ आफ्नो आफ्नो घरमा जानुहोस् भन्नलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त अङ्ग्रेजीमा? ल आउँछ भनेदेखि तल कमेन्टमा लेख्नुहोस्, नत्र भने हामी अगाडि डिस्कस गर्नेछौँ, यसको बारेमा पनि सिकाउनेछौँ। र म यहाँनिर पोजिसनको कुरा गर्दैछु है, अर्थात् लगावको कुरा गर्दैछु। जस्तै यो मेरो किताब हो, यो मेरो आफ्नै किताब हो, आफ्नो आफ्नो किताब लिनुहोस्, यस्ता प्रकारका वाक्यहरू एउटा होइन हजारौँ हुन सक्छन्। र त्यसैले चाहिँ यो भिडियोलाई स्किप नगर्नुहोला, कापी र पेन लिएर मजाले बस्नुहोस्, लेख्दै पनि जानुहोस्। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ बेस एकदम मजबुत हुन्छ र फेरि पछि सम्झिनलाई पनि काम हुन्छ। जहाँनिर आफ्नो, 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 मेरो, मेरो आफ्नो वाक्यमा आयो भने कसरी बोल्ने त अंग्रेजी? ल वान बाई वान हेर्दै जाउँ, सिक्दै जाउँ। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोस्। यहाँनिर यो सब्सक्राइब लेखेको छ रातो बटन, त्यसलाई क्लिक गरेर अनि एउटा घन्टी आउँछ, त्यसलाई चाहिँ गरेर अनि नोटिफिकेसनलाई अल सेलेक्ट गर्नुहोला, अल। ल अगाडि बढौँ। यहाँनिर हेर्नुहोस्, सर्वप्रथम यो चाहिँ माइको मतलब के हुन्छ त? माइको मतलब मेरो, मेरो, मेरा, आफ्नो, आफ्नो, आफ्नी। त्यसै प्रकारले योरको मतलब के हुन्छ? योर तिम्रो, तिम्री, तिम्रा, हजुरको, योरको मतलब त्यो भयो। यसलाई राम्ररी लेख्नु होला, पछि बुझ्नको लागि यो अगाडि धेरै काम आउनेवाला छ, त्यसैले यसलाई राम्ररी लेख्नुहोस् र मजाले याद राख्नुहोला है। हिज भनेको चाहिँ केटाको लागि आउँछ, पुरुषको लागि, मेलको लागि हिज आउँछ। अनि त्यस हिजको मतलब उनकी, उनको, उनीका, यसको, यहाँको, पुरुषको लागि मात्रै है, पुरुषको लागि मात्रै हिजको प्रयोग हुन्छ, यो कुरा ध्यान राख्नुहोला। त्यसै प्रकारले हर, हर उनकी, उनको, यसको, उहाँको, उहाँकी, महिलाको लागि यो हरको प्रयोग हुन्छ। यो पुरुषको लागि हिज, महिलाको लागि हर, यो कुरा ध्यान राख्नुहोला। पुरुषको लागि, महिलाको लागि हर, पुरुषको लागि हिज, महिलाको लागि हर, यो कुरा याद राख्नुहोला। अब यहाँनिर हेर्नुहोस्, आवर, आवर भनेको हाम्री, हाम्रो, हाम्रा, आफ्नो, आफ्नी, माइको प्लुरल हो यो, माइको प्लुरल आवर हो, याद राख्नुहोला यो कुरा है, माइको प्लुरल हो यो, प्लुरल। त्यसै प्रकारले यहाँनिर चाहिँ इट्सको हेर्नुहोस्, इट्सको यस, इट्सको मतलब यसको, यसका, यसकी, यो नोन लिभिङ निर्जीवको लागि मात्र इट्सको प्रयोग हुन्छ, यो कुरा पनि ध्यान राख्नुहोला, निर्जीवको लागि मात्र इट्सको प्रयोग हुन्छ। त्यसै प्रकारले यहाँनिर हेर्नुहोस्, देयर, देयर भनेको चाहिँ तिनीहरूको, तिनीहरूकी, यो प्लुरल हो। यदि प्लुरल भए यसको प्रयोग गर्न मिल्छ, यदि वस्तु प्लुरल भए यसको प्रयोग गर्न मिल्छ, यो प्लुरल हो, यो कुरा याद राख्नु है। सिङ्गुलर र प्लुरल भन्ने चाहिँ तपाईलाई अर्को चाहिँ अध्यायमा हामी पढ्नेछौँ, सिङ्गुलर प्लुरल नाउनको बारेमा। यदि वस्तु प्लुरल भए देयरको प्रयोग हुन्छ। यसै अब आउनु अघि बढौँ। यो मेरो घडी हो, यसलाई अङ्ग्रेजीमा कसरी भन्ने? यसको जवाब तल लेख्नुहोस् कमेन्टमा, फटाफट लेख्नुहोस् है। तपाईँलाई यसको जवाब मजाले आउँछ, तपाईँहरू मजाले यसको एक्सपर्ट हुनुहुन्छ, यसमा कुनै पनि संशय छैन। अब हेर्नुहोस् है, नजानेको भए यहाँ हेर्नुहोस्, यो मेरो घडी होलाई भन्नुपर्छ हामीले this is my watch.
This is my watch. मसँग भन्नुहोस् त, this is my watch. त्यसै प्रकारले यो मेरो आफ्नै घडी हो, यो मेरो आफ्नै घडी हो। अब समस्या यहाँबाट सुरु भयो। यो मेरो आफ्नै घडी होलाई चाहिँ कसरी भन्ने? यहाँनिर मेरो पनि आएछ, फेरि आफ्नै पनि आएछ हैन, मेरो र आफ्नो यहाँनिर यो आइरहेछ, त कसरी भन्ने त? हेर्नुहोस् अगाडि। अब यहाँनिर म उनकी पत्नी हुँ, म उनकी पत्नी हुँ। म भनेको आई, त्यस पछाडि उनकी भनेको हिज, पत्नी भनेको वाइफ, हुँ भनेको एम। म उनकी पत्नी हुँ, I am his wife. अब अहिले हामीले साधारण सिकिरहेका छौँ, यो कुरा याद राख्नुहोला। अहिले हामीले साधारण सिकिरहेका छौँ। म आफ्नो आमासँग भेट्न जाँदैछु, एकदम सिम्पल है। I am going to meet my mummy या फिर मम, तपाईँले जे पनि भन्न सजिलो मान्नुहुन्छ त्यही भन्न सक्नुहुन्छ। I am going to meet my mummy, म प्रायः जसो मम्मी शब्दको प्रयोग गर्छु, यो याद राख्नुहोला। त्यसै प्रकारले अब यो आफ्नोको लागि हामीले सब्जेक्टका अनुसार प्रयोग गरिरहेका छौँ, यो कुरा ध्यान राख्नुहोला। यदि आई छ भनेदेखि माई लगाएर ठिक छ, यदि आई भएको ठाउँमा माई लगाउनुपर्छ, यो कुरा याद राख्ने। यदि he is भइदिएको भए हिजको प्रयोग हुन्छ। अब यहाँ हेर्नुहोस् त, आईको ठाउँमा यो आई छ, त्यसले हामीले यहाँनिर माई लगायौँ, यो कुरा याद राख्ने। आई आए माई लगाउने। त्यसै प्रकारले यहाँनिर यो चाहिँ he is आएको भए हिजको प्रयोग हुन्छ, यो कुरा याद राख्ने है, हिजको प्रयोग हुन्छ। यो हामी अहिले अगाडि पढ्नेछौँ। त्यसैले अब he is भइदिएको भए फर इक्जाम्पलको लागि he is going to meet his mother, he is going to meet his mother, ऊ आफ्नो आमासँग भेट्न जाँदैछ। त्यसै प्रकारले अब चाहिँ नेक्स्ट बढौँ। यो यदि यहाँ सी is भइदिएको भए हरको प्रयोग हुन्छ, सी is भएको भए हरको प्रयोग हुन्छ, यो कुरा याद राख्नुहोला। सी is भनेको, सी भनेको महिलाको लागि प्रयोग हुन्छ, हर भने महिलाको लागि प्रयोग हुन्छ। जस्तै उनीहरू आफ्नो आमासँग भेट्न जाँदैछन् को लागि जस्तै दे आयो। अब यहाँनिर मेन पोइन्ट है, दे आएको ठाउँमा देयरको प्रयोग हुन्छ, यो कुरा याद राख्नुहोला है, देयरको प्रयोग हुन्छ, यो कुरा मेन पोइन्ट। अब यहाँनिर हेर्नुहोस्, उनीहरू आफ्नो आमासँग भेट्न जाँदैछन्, they are going to meet their mother. अब यहाँनिर एकपटक पुनः यहाँ हेर्नुहोस्, जस्तै माई, मेरी, मेरो, मेरा, आफ्नो, आफ्नी, आफ्ना, योर, तिम्री, तिम्रो, तिम्रा, हजुरको, हिज, उनकी, उनको, उनका, यहाँको, यसको, यहाँको पुरुषको लागि मात्र, हर, उनकी, उनको, यसको, उहाँको, उहाँकी महिलाको लागि मात्र प्रयोग हुन्छ। त्यसै प्रकार अब यहाँनिर आवर, हाम्री, हाम्रो, हाम्रा, आफ्नो, आफ्नै, माईको प्लुरल हो। अब मेन पोइन्ट यहाँनिर छ, यदि यु भए योरको प्रयोग गर्ने है, यु भए योरको प्रयोग गर्ने, ही भए हिजको प्रयोग गर्ने, सी भए हरको प्रयोग गर्ने, जुन चाहिँ अघि हामीले चाहिँ हेरेका थियौँ एउटा सेन्टेन्समा। वी भए आवरको प्रयोग गर्ने, अनि इट भए इट्सको प्रयोग गर्ने, अनि दे भए देयरको प्रयोग गर्ने, जस्तो हामीले यहाँ चाहिँ प्रयोग गरेका छौँ। यहाँनिर दे आयो अनि देयरको प्रयोग हामीले गऱ्यौँ मजाले। यसै प्रकारले यदि कुरा बुझेपछि हजुरलाई कहीँ कतै पनि समस्या आउँदैन। उनी आफ्नो भाइसँग आएकी थिइन्, यहाँनिर हेर्नुहोस् है, सी आयो त्यहाँनिर, त्यस कारणले हर आएको छ। जस्तै she has come with her brother, यहाँ सी थियो त्यसैले हामीले हरको प्रयोग गऱ्यौँ। यो कुरा मजाले बुझ्नुभएको छ है, कतिको बुझ्नुभएको छ? यदि बुझ्नुभएको छ भनेदेखि लाइकको बटन हान्नुहोस् त, मलाई मोटिभेसन आउँछ। मलाई लाग्छ कि तपाईँले ठिकै बुझ्नुभएको होला, मलाई पुरा विश्वास हुन्छ, त्यसैले लाइकको बटन थिच्नुहोस्। अब नेक्स्ट हेर्नुहोस्, यहाँनिर ध्यान दिनुहोस्, जब कुनै पनि वाक्यमा मेरो, तिम्रो, उसको इत्यादिको पछाडि आफ्नो, आफ्नी, आफ्नो भन्दा पहिले नाउन छ भनेदेखि यहाँ ओनको प्रयोग हुन्छ, अर्थात् डबल पोजिसन छ भनेदेखि यहाँ ओनको प्रयोग हुन्छ। अब हेर्नुहोस्, मेरो, तिम्रो, उसको, यसको, अब यहाँनिर फर इक्जाम्पल यहाँनिर दिएँ, जस्तै यो मेरो आफ्नो ताला हो है, यो मेरो आफ्नो ताला हो। यहाँनिर यस वाक्यमा हेर्नुहोस्, यहाँ मेरो पनि आयो र आफ्नो पनि आयो, यहाँ डबल पोजिसन छ, त्यसैले यसलाई अङ्ग्रेजीमा बोल्दा this is my own lock है, ओन लक। अब यो कुरा चाहिँ राम्ररी बुझ्नु होला, जुन जब कुनै वाक्यमा मेरो, तिम्रो, उसको इत्यादिको पछि आफ्नो, आफ्नी भन्दा पहिले नाउन छ भनेदेखि यहाँ अनको प्रयोग हुन्छ। जस्तै यो मेरो आफ्नो भन्दा पहिले यो चाहिँ नाउन छ, त्यसैले this is my own lock. अब जस्तै तपाईँ मेरो आफ्नो शिक्षक हुनुहुन्छ, उनी मेरी आफ्नै श्रीमती हुन्, उहाँ मेरो आफ्नो पिता हुनुहुन्छ, त्यो मेरो आफ्नो चाबी हो। यसै प्रकार हजारौँ वाक्यहरू हुन सक्छन्, तपाईलाई हजारौँ वाक्यमा समस्या आउन सक्छ, त्यसैले लेख्दै पनि जानुहोला र मजाले सिक्दै पनि जानुहोला। अब यहाँ हेर्नुहोस्, आउनुहोस् एक एक गर्दै अङ्ग्रेजीमा वाक्य बनाउँदै जाउँ। तपाईँ मेरो शिक्षक हुनुहुन्छ, एकदम simple, you are my teacher, एकदम सिम्पल। यो त जसले पनि बनाउन सक्छ, एक कक्षाको विद्यार्थीले पनि बनाउन सक्छ। त्यसै प्रकार अब यहाँनिर तपाईँ मेरो आफ्नो शिक्षक हुनुहुन्छ, टिचर भनेको नाउन है, यो मेरोभन्दा पहिले आफ्नो आयो, त्यस कारणले यहाँनिर हेर्नुहोस् you are my own teacher, यो कुरा याद राख्नुहोला। अब लास्टमा म तपाईँलाई चाहिँ नि केही वाक्यहरू पनि दिनेछु जुन चाहिँ तपाईँले बनाउनु पर्ने हुनेछ अङ्ग्रेजीमा। यो मेरो घर हो, यो एकदम simple, this is simple, this is my house. अब यो मेरो आफ्नो घर हो, this is my own house. त्यसै प्रकारले त्यो तपाईँको बिरालो हो, this is your cat. त्यो तपाईँको डग हो, कुकुर हो, this is your dog है। त्यो तपाईँको आफ्नै बिरालो हो, this is your own cat. त्यो तपाईँको आफ्नै कुकुर हो, this is your own dog. त्यसै प्रकारले त्यो उसको आफ्नै गाउँ हो, that is his own village, that is his own village. त्यो उसको गाउँ हो, that is his village. This भनेको यहाँ, द्याट भनेको त्यहाँ या त्यो, नजिकको लागि दिसको प्रयोग हुन्छ, टाढाको लागि द्याटको प्रयोग हुन्छ। यो कुरा पनि राम्ररी बुझ्नुहोला। त्यो उसको आफ्नो गाउँ हो, that is his own village, ठिक छ। त्यसै प्रकारले यो मेरो साइकल हो, this is my bicycle, this is my bicycle, it's simple. अब यहाँनिर यो मेरो आफ्नै साइकल हो, this is my own bicycle. यहाँ मेरो पनि आयो, आफ्नो पनि आयो, जहाँ डबल अधिकार हुन्छ त्यहाँ ओनको प्रयोग हुन्छ। यो कुरा मेन पोइन्ट हो, यसलाई नोट गरेर राख्नुहोस्। अब यो मेरो आफ्नै घर हो, this is my own house, this is my own house. त्यसै प्रकारले त्यो उसको आफ्नो घर हो, that is his own house, that is his own house. यो उसको आफ्नो घर हो, this is his own house, this is his own house. यहाँनिर त्योका ठाउँमा द्याटको प्रयोग भएछ, योका ठाउँमा दिसको प्रयोग भएको छ। यो कुरा याद राख्नुहोला मजाले। अब यहाँ अर्को हेर्नुहोस् है, ध्यान दिनुहोस्, यो पोइन्टलाई एकदम नोट गर्नुहोला, यो पोइन्टलाई एकदम मजाले कापीमा टक्क लगाएर लेख्नुहोला। जब कुनै वाक्यमा दुई पटक आफ्नो आफ्नो या आफ्ना भन्दा पछि है नाउन आयो भने यसको लागि पोजेसिभ एडजेक्टिभसँग रेस्पेक्टिभ प्लस प्लुरल नाउनको प्रयोग गरिन्छ। यो कुरा याद राख्ने। जब कुनै वाक्यमा दुई पटक आफ्नो आफ्नी आफ्ना भन्दा पछि नाउन आयो भने यसको लागि पोजेसिभ एडजेक्टिभसँग रेस्पेक्टिभ प्लस प्लुरल नाउनको प्रयोग गरिन्छ। अब यहाँ हेर्दै जाउँ, हामीहरू आफ्ना आफ्ना भाइसँग भेट्न जाँदैछौँ। यहाँ दुई पटक आफ्ना आफ्ना आएको छ, त्यसैले यो दोहोरो अधिकार यहाँनिर लाग्यो। त्यसै प्रकारले अब जस्तै आफ्नो आफ्नो घर जानुस्, आफ्नो आफ्नो झोला लिनुस्, आफ्नो आफ्नो नाम भन्नुस्, आफ्नो आफ्नो बहिनीसँग भेट्न जानुस्, आफ्नो आफ्नो प्रेमीसँग भेट गर्नुस्। यस्ता त हजारौँ वाक्यहरू हुन सक्छन्, जति पनि हुन सक्छन्, यसमा कुनै संशय छैन। आफ्ना आफ्ना कुर्सीमा बस्नुहोस्। अब यहाँनिर फर इक्जाम्पल हेर्नुहोस् है, Please take your respective chairs. आफ्ना आफ्ना कुर्सीमा बस्नुहोस्। जहाँनिर चाहिँ चेयर भएको ठाउँमा पनि यहाँनिर चेयर्स हुन्छ। यस नियम अन्तर्गत जुन चाहिँ हामीले अहिले भर्खर यो नियम पढ्यौँ, त्यस नियम अन्तर्गत अब आफ्ना आफ्ना कुर्सीमा बस्नुहोस्लाई Please take your respective chairs. अब यहाँ हेर्नुहोस्, हामीहरू आफ्ना आफ्ना भाइसँग भेट्न जाँदैछौँ। We are going to meet our respective brothers. We are going to meet our respective brothers. त्यसै प्रकारले आज हामी के पढिरहेका छौँ त? अधिकार पढिरहेका छौँ। यो कुरा याद राख्ने है। अङ्ग्रेजीमा रिस्पेक्टिभ भनेको आदर सम्मान हो, तर नेपालीमा भने यसको आफ्नो आफ्नो हुन्छ है, यसलाई आफ्नो आफ्नो भन्नुपर्छ। अब यहाँ हेर्नुहोस्, आउनुहोस् एकपटक एक एक गर्दै वाक्य अनुवाद गर्नेछौँ। यो मेरो किताब हो, एकदम simple, it's simple. This is my book. This is my book. यो मेरो आफ्नो किताब हो। This is my own book, जुन चाहिँ हामीले योभन्दा पहिले पढेका थियौँ। यो कुरा याद राख्नुहोला मजाले। बुझ्नु भएन भने भिडियोलाई पुनः दोहोऱ्याएर तेह्राएर जति पटक तपाईँ हेर्न चाहनुहुन्छ, यो युट्युबमै छ, मजाले हेर्न सक्नुहुन्छ। र नबुझेको अझै पनि केही कुराहरू छ भने कमेन्टमा लेख्नुहोला, मजाले हामी त्यसको जवाब दिनलाई तयार छौँ। आफ्नो आफ्नो किताब लिनुहोस्। Please take your respective books. आफ्नो आफ्नो किताब लिनुहोस्। Please take your respective books है। जब एकभन्दा बढी र दुई पटक आफ्नो आफ्नो आउँछ भने तब रिस्पेक्टिभको प्रयोग गरिन्छ। एकभन्दा बढी र दुई पटक आफ्नो आफ्नो आउँछ भनेदेखि आफ्नो आफ्नो या आफ्नी आफ्नी है, उनको उनको, यस्ता प्रकारका वाक्यहरू आयो भनेदेखि यहाँनिर रिस्पेक्टिभको प्रयोग गरिन्छ। राम र मोहन आफ्नो आफ्नो आमासँग जाजरकोट गएका छन्। यसको अंग्रेजी के हो त? एकदम तपाईँले अहिलेसम्म के सिक्नुभयो? First please comment below, comment हान्नुहोस्, तल लेख्नुहोस् मजाले, यसको अंग्रेजी के हुन्छ। अब हेर्नुहोस्, राम र मोहन आफ्नो आफ्नो आमासँग जाजरकोट गएका छन्। यसको अंग्रेजी एकदम simple, it is simple, very simple. हेर्नुहोस् है, Ram and Mohan have gone Jajarkot with their respective mummy. म त मम्मीको प्रयोग गर्छु प्रायः जसो, तपाईँले मम पनि भन्न सक्नुहुन्छ या मदर पनि भन्न सक्नुहुन्छ। जुन तपाईँले आफ्नो इच्छा छ तपाईँको बोल्ने, त्यही चाहिँ तपाईँले मजाले भन्न सक्नुहुन्छ, यसमा कुनै दोहोऱ्याइ छैन। आफ्नो आफ्नो घर जानुहोस्, आफ्नो आफ्नो घर जानुहोस्लाई अङ्ग्रेजीमा please go your respective house yeah please go your respective home. Home पनि भन्छ है घरलाई, हाउस पनि भन्छ। अब यहाँनिर आफ्नो आफ्नो झोला लिनुहोस्, आफ्नो आफ्नो झोला, कहीँ झोला भन्छौँ त कहीँ हामीले ब्याग भन्छौँ। आजभोलि प्रायः जसो चल्ती चलनमा ब्याग भन्ने चाहिँ शब्दको अंग्रेजी शब्द यसको चाहिँ प्रयोग भइरहेको छ। र आउनुहोस् अब please take your respective bags है, please take your respective bags. अब यहाँनिर हेर्नु, आफ्नो आफ्नो नाम भन्नुहोस्। Please tell your respective names, please tell your respective names. अब यसै प्रकारले आफ्नो आफ्नो बहिनीसँग भेट्नुहोस्। Please meet to your respective sister, please meet to your respective sister. यो याद राख्नुहोला। प्लिज मिट टु your त्यस पछाडि रिस्पेक्टिभ, यो चाहिँ मजाले याद राख्नुहोला। इक्जाममा पनि आउँछ तपाईँको यसै प्रकारका वाक्यहरू जति पनि आए भने तपाईँले यो भिडियो आज हेरिसक्नुभयो भनेदेखि, मजाले हेर्नुभएको छ, बुझ्नुभएको छ भनेदेखि तपाईँलाई इक्जाममा कुनै पनि समस्या हुनेवाला छैन। आफ्नो आफ्नो प्रेमीसँग भेट्नुहोस्, आफ्नो आफ्नो प्रेमीसँग भेट्नुहोस् है। यसलाई चाहिँ please meet to your respective lovers, please meet to your respective lovers. प्रेमीलाई लभर भन्छ र यहाँनिर चाहिँ प्लुरल भएको कारणले, बहुवचन भएको कारणले गर्दाखेरि लभर्स भएको छ। लभरको प्लुरल लभर्स। आज हामीले अङ्ग्रेजीको बेसिक कन्सेप्ट बुझ्यौँ, सिक्यौँ। नबुझेको खण्डमा भिडियो दोहोऱ्याएर हेर्नुहोला, तेह्राएर हेर्नुहोला, अनि दुई दुई तिन तिन चार चार पटक जति फेर तपाईँलाई मन लाग्छ त्यति पटक हेर्नुहोला। अब आउनुहोस्, तपाईँलाई म होमवर्क दिन्छु। अब तपाईँको लागि गृह कार्य यस प्रकार रहेको छ। दिएका वाक्यहरूको अंग्रेजी बनाउनु होला। नम्बर 1 मा छ, त्यो तिनै किसिमका वाक्यहरू एकदम सिम्पलबाट लिएर तिनै किसिमका आफ्ना आफ्ना मेरो आफ्नो यस्ता प्रकारका वाक्यहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ दिएको छु। र यो चाहिँ तपाईले अंग्रेजीमा बनाएर चाहिँ तल कमेन्टमा लेख्नुहोला र प्र्याक्टिस गर्नुहोला। ल, नम्बर 1 छ यो मेरो रुख हो। नम्बर 2 छ यो मेरो आफ्नो रुख हो। नम्बर 3 मा छ तपाईहरू आफ्नो आफ्नो रुखको हाँगा काट्नुहोस्। अर्को गृह कार्य छ त्यो उसको खेत हो, त्यो उसको आफ्नै खेत हो, तपाईहरूले आफ्नो आफ्नो खेत जोत्नुहोस्। त्यसै प्रकारले अर्को छ उनी मेरी बहिनी हुन्, उनी मेरी आफ्नै बहिनी हुन्, तिनीहरू आफ्नी बहिनीसँग स्कुल गएका छन्, तिनीहरू आफ्नी आफ्नी बहिनीसँग स्कुल गएका छन्। र आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि च्यानलबाट केही तपाईले चाहिँ केही ज्ञानहरू चाहिँ आर्जन गर्नुभयो भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेरी एकाडेमी यो एकदम तपाईहरूको लागि समर्पण गरिएको च्यानल हो, जुन चाहिँ हाम्रो नेपालका दूर दराज इलाकामा रहनुभएका विद्यार्थीहरूले अंग्रेजीमा एकदम निकै कमजोर हुनुभएको छ र उहाँहरूको चाहिँ सेवाको लागि आफूले जानेको अंग्रेजी उहाँहरूलाई सिकाउनको लागि र शिक्षा दान गर्नको लागि मैले यो च्यानल ओपन गरेको हुँ र यो मिसनलाई सफल पार्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र तपाईले नजानेका के के कुराहरू छन्, योभन्दा अरू केही कुराहरू भए पनि तपाईले तल चाहिँ कमेन्टमा लेख्नुहोला। तपाईको समस्याको समाधानको लागि म सागर बुढा तत्पर नै हुनेछु र विद्यार्थीहरू निराश नहुनुहोला। प्रत्येक इक्जाम चाहिँ तपाईले पास मजाले गर्न सक्नुहुनेछ सिक्दै जानुभयो भनेदेखि र मजाले सिक्न सकिन्छ। र यति भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा अंग्रेजीकै यसै प्रकारको भिडियोमा भेट गरौँला। तबसम्म सिक्दै रहनुहोस्, अभ्यास गर्दै रहनुहोस्। आज लेख्नुहोस्, आज अभ्यास गर्नुहोस्, फेरि 24 घन्टा पछाडि अभ्यास गर्नुहोला, फेरि त्यसैको 3 दिन पछाडि अभ्यास गर्नुहोला र एक हप्तापछि त्यसै प्रकारले अभ्यास गर्दै जानुभयो भनेदेखि दुई तिन चार पटक तपाईँ जीवनभरि बिर्सन सक्नुहुने छैन। यति भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, टेक केयर एन्ड बाई विद्यार्थीहरू।